हिजो पैसा हाल्छु भनेर भनेको थिएँ, हिजो पैसा हाल्नै पाएन होइन।
जानु पऱ्यो नि त। बाटो त जान्न म, यता हाइवेबाटै जान्छु म। हालेर रहेछ यता, यहाँ चाहिँ पानी हालेर। त्यसपछि बाटो बन्द रहेछ नि त यताबाट त। यताको बाटो चिन्नु हो यो?
छ छ छ।
यताको चिन्नु हो?
अँ।
यतातिर
अँ।
यहाँबाट मुनि हो होइन। गाडी छ है, बिहाकै गाडी छ। कालिका बहुमुखी क्याम्पस यहाँ छ होइन।
Come back to my new blog. 10:30 भएको छ। अब आज पनि ब्याङ्कमा चाहिँ हिजो पैसा हाल्छु भनेर भनेको थिएँ, हिजो पैसा हाल्नै पाएन होइन। अनि आज शुक्रबार हो, शुक्रबार जसरी नै भए पनि पैसा हाल्नुपर्छ होइन। त्यही भएर चाहिँ आज पैसा हाल्छु। पैसा हालेर चाहिँ अनि त्यसपछि चाहिँ बुवालाई उहाँ पुऱ्याइदिन्छु, अनि पैसा हाल्छु। पैसा हालेर चाहिँ सिधै म घर आउँछु। अनि घर आएपछि अनि तपाईँहरूलाई एकैचोटि भेट्छु है। अनि आज चाहिँ हल्का मोटो ब्लग पनि हान्छु। अनि त्यसपछि चाहिँ अनि सरस्वती आएर घर के छ कसो छ उस गरेर चाहिँ अब जान्छु। अब फटाफट ढिलो नगरिकन चाहिँ सरस्वती चाहिँ म लिएर जानेछु। आज चाहिँ कपडा सपडा सब धोएर टक्क ट्याकटुक गरेर निस्केको छु। अब चाहिँ सिधै रोडमा।
ल जानु पऱ्यो नि त। कस्तो कस्तो भइरहेछ, अप्ठ्यारो अप्ठ्यारो। के हेर्ने है, एङ्गल चाहिँ के कस्तो छ तपाईँहरूले बताइदिनु होला होइन। आज निकालेको भएर पनि हो क्या। गाईघाटको बाटो त जान्न म, यता हाइवेबाटै जान्छु म। गाईघाटको बाटो जान्न। उता उहाँ खैरेनीबाट चाहिँ उता गएको थिएँ हिजो, त्यहाँ चाहिँ ब्लग बनाउनु पाइएँ होइन, मोटो ब्लग चाहिँ। अनि त्यही भएर चाहिँ त्यो कारणले गर्दाखेरि म चाहिँ ब्लग बनाएन क्या, मोटो ब्लगै हान्दिनँ होइन। अनि त्यही भएर चाहिँ अब यहाँबाट चाहिँ बालाई चाहिँ अमरसिंह छोडिदिनु पऱ्यो होइन। कालिका स्कुल भनेको छ, त्यहीँ छोडेर आएको छु। अब उता जाऊँ भन्दै थियो, सँगै बिहामा इन्भाइट त थियो होइन। बिहा सिहा भनेको त्यस्तै अर्काको इन्भाइटमा जानुभन्दा आफ्नै एक्लै पार बिन्दास। हाइवे आइपुग्यो म। अब यो हाइवेबाट चाहिँ यहाँनिर चाहिँ यतातिर चाहिँ पानी हालेर रहेछ यता, अहिले भर्खर पानी हालेको रहेछ। कतिखेर हो यता है, यसको होइन ल गाडी आउँछ कि भनेर पनि यस्तो तर्सेर हिँड्नु पर्ने छ यता। के भन्नु, हिजोको बाटोमा गएको भए तपाईँहरूलाई देखाएको भए कम औडा हुन्थ्यो। हल्का चिप्ल्यो भने पनि गइहाल्ने। भर्खर पानी हालेर भागेर रहेछ होइन, ऊ पानी यताबाट चाहिँ राउन्ड मार्छ, यहाँ चाहिँ पानी हालेर राउन्ड मार्छ कि। आम्मामा कति हल्को गरुङ्गो भइरहेछ। खकार लाएर, खकार भएको भए बेसरी खकार लाएर बेसरी तनाव भयो। हिजो चाहिँ डेन्जर खकार लाग्यो क्या, ख्याक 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 गरेर घाँटी चिलाएको चिलाइ गरेर त्यो धुलोले होला नि बेसरी आँखामा डेन्जर, यो रातिमा झन् डेन्जर आँखै आँखामा भरेर यो धुलो कसरी चलायो जस्तो भयो त्यो। अनि हेलमेटको तल धारामा नै उसै हुने, त्यही भएर चाहिँ अनि उस गरेन क्या। अब रातिमा आँखा देखिन्न नि त, त्यही भएर चाहिँ, त्यही भएर हो रातिमा आँखा देख्ने भएर भइहाल्थ्यो, रातिमा आँखा देखिन्न त्यही भएर। अनि हेलमेट डाउन गर्नै मिलेन, आँखा चाहिँ ठुलो कुरो, आँखा यसरी सर यसरी लट्काएर हेर्नुपर्छ। ल फाइनली हामी चाहिँ यहाँ अमरसिंह आइपुग्यो। म चाहिँ अब बालाई चाहिँ यहाँ तल कालिका स्कुलसम्म भनेको छ, त्यहाँसम्म छोडिदिन्छु, ड्रप गरिदिन्छु म। अनि त्यसपछि बाटो बन्द रहेछ नि त यताबाट त, बाटो बन्द रहेछ,
उताबाट जानु।
बाटो बन्द रहेछ यताबाट है। अब उताबाट जानु पऱ्यो फेरि, त्यसै उताबाट बाटो जानु पऱ्यो। यताको बाटो चिन्नु हो यो?
छ छ छ।
यताको चिन्नु हो?
अँ।
यताको चिन्नु भएको छ भने म यताबाट हाल्छु, यहाँबाट चिनेको छ भने म यताबाट हाल्छु। Thank you, thank you. यताको छ क्या बाटो, उता फेरि अमरसिंहको बाटो बन्द रहेछ गाइजहरू है। अनि यहाँबाट चाहिँ उता कता जाने, सिधै सिधै बाटो मैले चिनेको छैन क्या यताको बाटो चाहिँ, ठ्याक्कै त्यो चोकमै निस्किँदो रहेछ यो बाटो पनि होइन यतातिर।
सिधै जा। अँ।
अच्छा यता फेरि बाटो बनाउनु लागेको रहेछ गाइजहरू है, रहेछ यहाँबाट मुनि हो होइन।
यहाँबाट मुनि
अब यो चोक चाहिँ यो ठ्याक्कै रामबजारकै चोकै भन्नु पऱ्यो नि रामबजारको। त्यहाँबाट आउँछ क्या बल्ल रामबजार। अब यहाँबाट चाहिँ त्यो कालिका स्कुलसम्म भनेको छ, अनि कालिका स्कुलसम्म छोडिदिनु पर्ला। यता बुवा बिहामा जानुहुन्छ, म चाहिँ पुरा आराम पुरा रिल्याक्स बाटोमा हुन्छ। आज चाहिँ बिहाकै गाडी जताततै हेर्नु जन्ती पुरा जनार्दन छ त यार, बिहे बिहे जानुभन्दा नजानु बेस्ट जस्तो लाग्छ। तर कालिका बाबुमाकी क्याम्पस यहाँ छोडिदिउँ कि अलि तल?
तलतिर त्यो चोकमै छोडिदियो।
कहाँ अलि तल त्यो बस लागेको ठाउँमा यहीँ
ल
बहुमुखी क्याम्पस यहाँ छ होइन, त्यही भएर कहिले आउँछ भाइ यहाँ आइपुग्यो ल होइन। अनि भाइ आउँछ अरे, भाइले बालाई उसलाई पिक गर्छ, पिक गरेर अनि जान्छ। म चाहिँ अब सिधै अब कुमारी ब्याङ्क जाने हो। यो बाटो फेरि आज लास्टै यो बाटो बन्द गरेर रहेछ, ब्लक गरेर रहेछ यतातिर बाटो चाहिँ। हेर्नुहोस् है यस्तो रन्केर आउँछ गाडी यार साथी हो, त्यस्तै रन्केर नआउन यार, साह्रै झ्याउ हुने के, कसैले पे गर्न आयो भने पनि एकदम झ्याउ हुने के, लास्टै झ्याउ भएपछि अनि गाह्रो हुने क्या। बल्ली बल्ली भनेर अनि फेरि मोबाइलबाट हल्का हल्का यसो 2-3 मिनटको 2 मिनट जतिको भिडियो बनाएँ होइन। अनि त्यसपछि अनि छोडिदिएँ म चाहिँ, अनि त्यही भएर अनि छोडिदिएँ। अनि ए त्यस्तो धुलोमा के ब्लग बनाउने, ए बनाउने होइन भनेर अनि ब्लग सग बनाएन। अनि हल्का फुल्का त्यता गयो, त्यहीँ त्यो जुन ठाउँमा भेटिएको थियो भन्नाले जुन ठाउँमा पुगेको थियो त्यो ठाउँको मात्र खिचियो होइन, अरू अरू ठाउँको त खिचै खिचेन। अरू ठाउँमा त ब्लग गर्दै जानुहुन्थ्यो होइन। अब कुनै ठाउँमा पिच भएको, कुनै ठाउँमा के भएको, कुनै ठाउँमा के भएको र अनि भएपछि त अनि कसरी के गर्ने त, त्यो धुलो भएपछि त अनि त्यस्तो धुलोमा खिच्नुभन्दा त बरु नखिच्नु बेस जस्तो लाग्छ मलाई चाहिँ, त्यही जस्तो लाग्छ। अनि त्यही भएर चाहिँ अनि मैले खिचेन, बेकार ग्रुपलाई होइन, क्यामेरालाई मात्र दुःख भयो है, ल्याउने जाने मात्र भयो है। अनि त्यो भएर चाहिँ आज चाहिँ अनि बाँसमा आज चाहिँ बिहा थियो, अब बिहामा चाहिँ अब बाउ छोरा आइज भन्दै उस गरेर अनि छोडेर निस्केको हो म चाहिँ। अनि गएन, आज चाहिँ लास्टै थके लाग्छ मलाई चाहिँ भनेर अनि म निस्केँ। म जान्छु अनि ब्याङ्कमा गएर पैसा सैसा डिपोजिट गर्छु। अनि डिपोजिट गरेर अनि एउटा भाइ छ, अनि कोठातिर छ भने भाइ कोठातिर जानु पर्ला, अनि एकछिन भाइसँग बसौँला, अनि त्यसपछि सट्टै फर्किनु पर्ला नि त, धेरै बेर नबसिकन सट्टै फर्किउँला। के साह्रो यस्तो जाम हुने है, एउटा गाडी आइदिएन, उताको बाटो ब्लक छ के, मेन बाटो ब्लक छ, अनि यो भित्री बाटो आउँदाखेरि यस्तै त हो नि। यता देब्रेपट्टि लाग्छु, गाडी गाडी नै छ है, गाडीको बिचमा हिँड्नु पर्छ यार, के भन्ने है। यता चाहिँ स्कुटी यता यसरी ढल्काएर राख्नु पर्छ। म जानु लाग्यो, पैसा सैसा हालेँ होइन, अनि डिपोजिट सिपोजिट गरेँ, अब सिधै घर जान्छु। भाइकोमा भेट्छु भनेको भाइ अन्त काम रहेछ, म चाहिँ अब सरस्वती लाएर घर जान्छु, बिन्दास पारेले इन्जोयमेन्ट गरेर बस्ने अब घरतिर। अब बिहाको प्रपोज बिहामा बोलाइरहेको थियो, बिहामा बुवा जानुभयो, अनि म चाहिँ अब हिजो एकदम टायर्ड भयो कि, किनभने यस्तो थके लाग्यो कि, यस्तो थके लागेको छ। आज चाहिँ बिहान उठेर नुहाइधुवाइ गरेँ, कपडा सपडा धोएँ होइन, हिजोको फोहोरो कपडाहरू सब धोएँ होइन, अनि अहिले कपडा सपडा लगाएर अर्को कपडा लगाएर अनि बल्ल अब घरतिर जाँदैछु म चाहिँ होइन। यति बजार लास्टै ट्राफिक पनि हैरान पर्छ यार, बेलुका दिउँसो त यस्तो जाम हुँदाखेरि लास्ट हो हैरान हुन्छ यार। इभन तपाईँ भयो नि म भए पनि है, लास्टै जाम भएपछि त लास्टै तनावै हुन्छ क्या, बहुत तनाव, एकदम गाह्रो। जाममा नपरोस् भनेको फेरि जाममै पर्ला जस्तो छ भैया। यो बिचबिचमा यसरी काट्दै हिँड्नेपछि होइन, त्यही भएर चाहिँ समस्या हुने हो कि, अरू कुरो केही समस्या हुने होइन। ल है, अहिले यो जाम कटेपछि म जिरो जिरो हुँदै ठ्याक्कै माथि आएको छु होइन। अनि यहाँबाट चाहिँ भाइलाई भेट्छु भनेको, भाइले भेट्न आउँछ अरे यताउति भन्न थाल्यो होइन। ल त नि ठिकै छ भनेर अनि भाइसँग यसो बसौँ भने हल्का यसो रिप्लेस पनि हुन्छ भाइसँग बसेर भनेर सोचिरहेको थिएँ मैले चाहिँ। त्यो सोचे जस्तो भएन होइन। ए त्यही भएर अब सिधै घर जान्छु। अनि ब्लग सक पनि राइड गर्दाखेरि पनि यस्तो मजा लाग्छ लाग्न त होइन, तर फेरि बुढोसँग पनि जान मजा त मजा हुन्छ, तर बुढोले लास्टै अलिकति कराउने क्या। अनि त्यही भएर पनि हो क्या, मान्छेलाई कुन सोचले दृष्टिकोणले गरिराखेको हुन्छ, कुन सोच भएर जान्छ क्या। त्यही भएर म कन्टेन्टहरूमा पनि ध्यान हुन्छ क्या मेरो चाहिँ। अनि कहिलेकाहीँ लास्टै हिजो चाहिँ मैले हिजो कन्टेन्ट हाल्थेँ होइन, हिजो चाहिँ अनि लास्टै थकै लाग्यो। अनि त्यसपछि अनि बेलुका अब बेला भयो, अब फेरि कतिखेर ब्लग बनाऊ, कतिखेर एडिट गर है, अनि कतिखेर भ्याऊ, अनि त्यसपछि कतिखेर सुत है। अनि त्यो भएर त्यही भ्याउ हुन्छ भनेर उस गरेर अनि त्यहाँबाट निस्केको म चाहिँ होइन। अनि सुतिसकेपछि अनि एकैचोटि बिहान उठेँ, अनि बिहान उठेर ब्लग सग क्लोज गरेँ, हिजोको ब्लग चाहिँ क्लोज गरेँ। अनि आजको ब्लग चाहिँ अब एडिट गरेर बेलुका चाहिँ अब कतिखेर हुन्छ होइन। अनि आफ्नो टाइम लिएर चाहिँ सर गर्ने होइन। दिउँसो त फेरि सुत्न मन लाग्ने क्या, काम भएन भने सुत्न मन लाग्ने होइन। अनि कतै जानु पऱ्यो भने राइड जानु पऱ्यो भने नि जानु मन लाग्ने होइन। तर अब एक्लै त अब एक्लै हुन्छ होइन, तर एक्लै भए पनि तर साथमा चाहिँ साथीहरू हुँदो रहेछ क्या। साथीहरू नभएपछि त एकदमै गाह्रो हुने क्या, एक्लै जाँदा नि कता कता के कसो है। अनि एक्लै मात्रै नि लास्टै झ्याउ हुने क्या। हेर्नु त यस्तो धुवा फालेर राम राम यस्तो धुवा फालेर मजाले बिन्दास पाराले अब बस्ने हो नि आज चाहिँ घर। अनि त्यसपछि चाहिँ अनि सजिलो हुन्छ। अब यहाँ अब घर आउनु लागेको म होइन, अब बिन्दास कटिसकेँ। त्यो हिजो चाहिँ लास्टै कस्तो भयो भने जाँदाखेरि लगभग 1 बजे थियो, 1:30 भयो। यताबाट पोखराबाट जाँदा लगभग 1 1:30 भयो। वहाँ पुग्दा 1:30 भयो। अनि 1:30 भयो। अनि एकछिन चाहिँ गरम भयो भनेर ल दाइ चिसो ल्याइदिनु त, चिसो चिसो खाऊँ भनेर भन्यो। अनि ल्याउनु भयो, अनि चिसो चिसो खाइयो होइन। अनि कपडा सपडा खोलियो, अनि मुखसुख यसो धोइयो म चाहिँ। अनि म त फेरि मुख धुन लाग्यो भनेर डिजेलले झन्डै मुख धुन लाग्यो, झन् डिजेलले झन्डै पानी खान लाग्यो। अनि फेरि यसो हातमा छामेको त फेरि पानी नरहेछ, फेरि डिजेल रहेछ। अनि हसाङ पसाङ गरेर अनि फेरि डिजेल रहेछ भन्ने जस्तो भयो होइन। मैले फेरि नसोधिकन उस गरेर चाहिँ डाइरेक्ट सोध्नु पर्ने थियो नि त, मेरो कमजोरी त्यो भयो नि त। यदि सोधे भए ठिक हुन्थ्यो, नसोधेको भएर कमजोरी त्यहाँनिर भयो क्या, मेरो चाहिँ कमजोरी त्यहाँनिर भयो। अनि पानी सानी खाएँ, अनि त्यसपछि अनि काममा आफ्नो कामतिर लाग्यो। अनि फेरि घरि बुढो फेरि रिसाउने, मै बुढोले यस्तो गर्नु पऱ्यो उस्तो गर्नु पऱ्यो भनेर रिसाउने। अनि त्यति त्यो पहिलाको भन्दा धेरै मेमोरीले मैले अझै पनि काम गर्न थालिसकेँ क्या होइन। सक्सेस हुनको लागि चाहिँ म त्यसरी त्यस्तो गरेर जाने म चाहिँ होइन उस गरेको होइन। यो गाडी फेरि यत्तिकै यहाँ रोक्दै रहेछ फेरि बिन्दास पाराले। अनि आफ्नो सक्सेसलाई अगाडि बढाउनको लागि म आफै गरिरहेको छु होइन। अनि आफू अनि कहिलेकाहीँ होइन अनि बसेर होइन यस्तो यस्तो गर्नु मन लागेको हुन्छ होइन, अनि उस्तो उस्तो गर्नु मन लागेको हुन्छ है, गर्नै दिँदैन। अनि कुनै चिजहरू होइन, अब कुनै चिजहरू बजारतिर होइन यो चिज मलाई किन्नु मन लागेको छ किन्छु है भन्दाखेरि हुन्न, भोलि भोलि किने हुन्छ, भोलि भोलि हुन्छ, भोलि किनिदिनु, भोलि किने हुन्छ भनेर लाग्यो। पुरा सपोर्ट छ होइन, सपोर्टै छैन। अब मोटिभेसनहरू मान्छेहरूको त्यस्तो सपोर्टै छैन। मान्छेहरूको मोटिभेसन नभएपछि त त्यसरी दुःख पाइन्छ, गाह्रो छ छु होइन। युट्युबमा कहिले गल्ती हुन्छ, कहिले होइन बिना गल्ती हुन्छ, कहिले काहीँ नराम्रो कुराहरू हुन्छ कसैको होइन। अनि गल्तीलाई सुधार्दै गर्दै जाने हो होइन। अनि त्यही भएर गल्तीलाई सुधार गर्दैछु होइन, इम्प्रुभ गर्दैछु, कताबाट कसरी क्वालिटी राम्रो हुन्छ भनेर त्यताबाट गर्दैछु। स्कुटरलाई भित्र राख्नु पऱ्यो अब खोलेर है। अब स्कुटर साइड गर्छु, स्कुटर साइड गरेँ गर्छु। अब स्कुटरलाई अनि यहाँ चाहिँ हुँदो रहेछ गाडी। स्कुटर यस्तो फोहोर छ कि हेर्नु न, हिजोबाट अस्ति गरी हिजो सफा गर्ने भनेको सफा गर्ने पाएन, हिजो अबेला आइयो। ल गाइजहरू अब अहिले एकछिनपछि भेट्छु है त।
अहिले चाहिँ कति बजेको छ भने अब 8 बजेर 11 मिनट भइसकेको छ होइन। आज चाहिँ मोटो ब्लग चाहिँ सिधै बुवालाई चाहिँ उता उहाँ के अरे कालिका क्याम्पसतिर छोडेर आएँ। अनि म चाहिँ अनि यहाँ ब्लग पनि इन गर्नु पऱ्यो भने चाहिँ लास्टै गर्मी भएको छ गाइजहरू, लास्ट गर्मी छ, बहुत गर्मी छ। खानासाना खाएँ, अहिले भर्खरै खाना खाइसकेँ होइन। अब साइडमा टिभी अन गरेको छु होइन, टिभी अन भइरहेछ, त्यो चाहिँ टिभी अन भइसक्यो। अब फटाफट ढिलो नगरिकन चाहिँ अब ब्लग पनि इन गर्नु पऱ्यो होइन। अनि आजको ब्लग अनि मोटो ब्लगहरू हल्का फुल्का यताउति गरेको छु। इन चाहिँ म यहाँ ग्रुपबाट गरेर राखेको छु होइन। अब यसलाई लाइक गर्नुपर्छ भने प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। टिल then love you Nepal.